हेलो नमस्ते गाइज, म चाहिँ भर्खर उठेको छु होइन, मुखसुख धुन्छु। ल मैले चाहिँ मुख ब्रस गरिवरी मुख धोइवरी आइसकेँ। अब चाहिँ म लुगा लगाइवरी बाहिर जानु पऱ्यो, यसो हिँड्दै हिँड्दै है त, भिडियो बनाउँदै बनाउँदै। ल म चाहिँ निक्लिन आँटेको है बाहिरतिर बाटोमा, हेरौँ भिडियो बनाउँदै जाउँ के कस्तो हुन्छ। ल गाइज, म चाहिँ यहाँ बाटोमा आइसकेँ। म चाहिँ आज यहाँ पर कर्नेसमा जानु पऱ्यो भनेर सोचिरहेको थिएँ। यत्तिकै भिडियो गर्दै गर्दै बिहानै उठेँ, अनि त्यसपछि उठ्नु पनि त्यही 10-11 बजीतिर उठेँ, अघि भर्खरतिर उठेको। अनि त्यसपछि त्यही ब्रस गरेँ, मुख धोएँ, त्यसपछि एकैताली अनि त्यही ज्याकेट हालेँ आर्मीको, चाहिँ मेरो साथी अनिसले दिएको थियो, त्यसलाई चाहिँ विशाल मामाले दिनुभएको थियो अरे, त्यसलाई ठुलो भएर मलाई दियो। अनि हुन त मलाई पनि ठुलै छ, त्यो पनि ठिकै छ यतिको। त्यसपछि पेन्ट हालेँ, पेन्ट अनि चप्पल हालेँ, चप्पल हालेर यत्तिकै अनि आइरहेको छु यत्तिकै भिडियो गर्दै गर्दै। त्यसपछि अनि नेपालतिर त अब फेसबुकहरूतिर इन्स्टाहरूतिर देखिन्छ त्यो उयोहरू रुटिनेले हालिरहेको हुन्छ, त्यो एमसिसीको पल्साको बारेमा के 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 भएको र पल्साको बारेमा त त्यस्तो धेरै थाहा छैन मलाई, हेरेको थिइनँ। त्यही अनि त्यो अघि भर्खर नि त्यो रुटिनेले हालिरहेको थियो बिहान भर्खर देखेँ। पल्सा अहिले कहाँ फरार भएको छ भनेर गल्ती चाहिँ कसको मलाई पनि थाहा छैन। पल्सालाई मार्नु आँटेको भनेको के के पैसा मागेको भनेको चाहिँ सुनिरहेको थिएँ, मम्मीहरूले त्यही कुरा गरिहिँड्नुहुन्थ्यो बिचरा भन्दै। के को बिचरा केही थाहा छैन आफूलाई के हो, हेरेको पनि छुइनँ। अनि त्यसपछि त्यही अहिले चाहिँ न्युज देखिरहेको थिएँ त्यहाँ अघि, पल्सा फोन पनि नउठाई कन्ट्याक्टलेस भएर कता छ थाहा छैन, पुलिसले जहाँ भेट्यो त्यहीँ समात्नु लगाएको छ भनेर त्यो भनेको लेखिरहेको थियो। अनि त्यो बारे के हो मलाई थाहा छैन त्यति, के थाहा छ भने कमेन्टमा भनिदिनु होला, म नि न्युज हेरेर पुरा बुझ्नेछु। त्यसबारे नि एउटा देखिरहेको थिएँ त्यहाँ भिडियो, त्यही के पो भनिरहेको थियो त्यो एउटा केटोले, 53 54 हामीलाई केही पनि चाहिँदैन, हाम्रो देश हामी आफै बनाउँछौँ भनेर खै के के भनिरहेको थियो। जस मलाई भनेको चाहिँ राम्रै लाग्यो है, हो सही हो। त्यस्तै हो नेपालको केसहरू अहिले त्यही हिटमा अलिक ट्रेन्डिङमा आइराखेको त्यही हो, त्यही पल्सा अनि एमसी। घाम त टिलिक्कै लागेको रहेछ हौ, टिलिक्कै। म त यस्तो हिँडिराखेँ भने त म त बेहोस भएर ढलिहाल्छु नि। म पारिपट्टि कर्नेस जानुपर्ने पारिपट्टि हो, बिच जस्तो छ त्यहाँ समुद्र छ, यहाँ चाहिँ पार्कमा डुलिरहेको छु यत्तिकै। ऊ त्यो सबैभन्दा यहाँको चाहिँ यहाँदेखि ऊ त्यो बिल्डिङ हो, त्यो ठुलो अग्लो बिल्डिङ, त्यहाँ माथिदेखि हेऱ्यो भने अबुधाबी सबै देखिन्छ अरे। अबुधाबी त्यो समुद्रको बिचमा छ अरे, समुद्रले घेरेको छ अरे अबुधाबी। यिनीहरूले पानी कहाँबाट ल्यायो मलाई थाहा छैन, हालेको भन्थ्यो पानी, त्यत्रो समुद्र छ उता कर्नेसतिर, पानी लिएको भन्थ्यो, कहाँबाट लिएको कसरी लिएको केही थाहा छैन त्यो बारे, हो कि होइन त्यो पनि थाहा छैन। त्यो मलाई एउटा आन्टीले भन्नुहुँदैछ। गर्मी त धेरै भयो भिडियो बनाउने चक्करमा, म त यसरी यहीँ दिउँसोको बेला हिँडेको पनि थिइनँ, यस्तो हुन्छ भनेर भन्नु त मम्मीले भनिराख्नुहुन्थ्यो, धेरै गर्मी हुन्छ है, धेरै गर्मी हुन्छ, अहिले पो अलिअलि शीतल भएको छ र कान्छ भन्नुहुँदै थियो, अलिअलि थाहा हुँदैछ। मैले चाहिँ अनि रुल्सहरू कडा छ भन्थ्यो यतातिर, त्यति कुन कुन ठाउँमा हिँड्नु पनि पाइँदैन भन्थ्यो, रेकर्ड पनि गर्नु पाइँदैन भन्छ। त्यो चाहिँ हो कि होइन मलाई थाहा छैन, होला पनि टाइट छ। अनि त्यसपछि त्यो उयो PCR test यहाँ फ्री हुँदो रहेछ, गरिदिँदो रहेछ बेलुका बेलुका 5 बजीदेखि 10 बजीसम्म।
त्यहाँ मैले अस्ति भिडियो गरेको थिएँ कि यसो गरेको थिएँ, देखेर आएर त कराइगयो नि, डिलिट गर के गर भनेर त्यो बुढोले। लु हस् म डिलिट गर्छु भनेर डिलिट गरिदिएँ। खै त्यस्तोहरू खिच्नु पाइँदैन अरे भन्नुहुन्छ मम्मीले। अनि एक्सिडेन्टहरू केही भएको छ भने अनि हो त्यस्तो पिसिआरहरू टेस्टको लाइनहरू अनि यतातिरको मान्छेहरूलाई यो भिडियोमा क्याप्चर गर्नु पाइँदैन है भनेर भन्नुहुँदैछ मम्मीले। सायद होला पनि, मलाई थाहा छैन, म त्यही भएर यतातिर आएको। त्यति मान्छेहरू यत्तिकै आफ्नो आफ्नो तालमा पार्कमा बसिरहेको हुन्छ, त्यो चाहिँ कर्नेस देखाउनु पऱ्यो भनेर आइरहेको थिएँ गफ गर्दै गर्दै। अनि एउटा कुरा पनि सुनिरहेको थिएँ, सलमान खान नेपाल आउने भनेर सुनिरहेको थिएँ, आउँछ अरे भनेको सुनिरहेको थिएँ। हो, म फेरि सलमान खानको बिग फ्यान हो। म मनपर्ने नै सलमान खान हो बलिउडको। मद्रासी त प्रायः जसो सबै नै मनपर्छ, चिरञ्जीवीहरू, नागार्जुनहरू, यस तिनीहरू त अल्लु अर्जुन, अरू एनटिआर सबै प्रायः जसो सबै मनपर्छ मलाई। बालकृष्णहरू सबै मनपर्छ उयोको त, उतातिर साउथको अनि यतातिर नर्थको, जस इन्डियाको भनौँ न सलमान खान हो मेन मनपर्ने भनेको चाहिँ। जसो उहिले बच्चैदेखि सलमान खान मन परेको, सलमान खानै मनपर्छ जे जस्तो भए पनि। घाममा टिलिल्ली परेर हिँडिरहेको छु म। कहाँदेखि पल्लो रोड जाने, पल्लोपट्टि जाने, यतादेखि अन्डरग्राउन्ड बाई अन्डरग्राउन्ड थियो। एकतालि मम्मीले ल्याउनु भएको थियो डुलाउँदै डुलाउँदै, यत्तिकै म त खोज्या खोज्या भयो त हो भनेर त्यहाँ पर जस्तो छ। जस पार्कहरू राम्रो छ, मान्छेहरू यहाँ पिकनिक खानु आउँदो रहेछ यताको मान्छेहरू, जस रमाइलो खालको ठाउँ छ। हामी जनता, नेपाली जनताहरू पनि त्यस्तै हो होइन, आफ्नो आफ्नो उयोको लागि, आफ्नो आफ्नो पेटको लागि गरिरहेको हुन्छौँ दिनदिनै। कसरी बाँच्ने, कसरी खाने, कसरी के गर्ने भनेर सोच्दैमा दिन बित्छ। देशको लागि पनि सोच निकाल्नुपर्छ, केही गर्नुपर्छ है मेरा साथीभाइ। हो यहाँदेखि तलतिर जाने रहेछ बल्ल। यहाँ चाहिँ यो इस्लाम के पो मुस्लिमहरूको यस्तो गीत चाहिँ बेला बेलामा बजिरहेको हुन्छ, गरिराख्दो रहेछ उहाँहरू। जस मलाई मुस्लिम मनपर्छ, किन हो किन मलाई मुस्लिम मनपर्छ, किन हो किन मलाई थाहा छैन, रिजन केही पनि होइन, तर मलाई मुस्लिम एकदम मनपर्छ। म त्यस्तो जात उयोहरू त गर्ने त होइन, यो मनपर्छ भनेर। तर मम्मीहरू सबै तिमीहरू नानाहरू सबै क्रिस्चियन हो, मलाई नि हो कि हो भन्नु हुँदै थियो। म किन किन क्रिस्चियन मलाई मनै पर्छ, तर हुनु चाहिँ हुँदिनँ, म जे छु त्यही ठिक छु। बल्ल अन्डरग्राउन्ड आइपुग्यो। यता हो कि कता हो? अनि मैले बिहान उठेर चाहिँ के गरेँ, त्यही त्यस्तो केही नै गरिनँ, मुख धोएँ, त्यही 11 बजीतिर उठ्यो होला, 5-6 बजीतिर सुतेर। त्यसपछि अनि मम्मी गइसक्नु भएको रहेछ काममा, भरे आउनुहुन्छ 10 बजीतिर। म नि सक्दो काम खोज्दैछु अब। कहाँदेखि जाने हो? त्यहाँदेखि हो कि क्या? ओ हो, रोड त क्रस गरेछु, तर यहाँ फेरि दुबईमा चाहिँ यस्तो बाटोमा यस्तो धुलो उड्दो रहेछ, धुवा चाहिँ होइन, त्यो गाडीहरूको धुवा चाहिँ होइन, धुलो चाहिँ ओभर उड्दो रहेछ। त्यस्तो खालको नदेखिने यतातिर मरुभूमि नै मरुभूमि रहेछ नि त, माटै माटो बालुवा बालुवा, त्यो धुलो चाहिँ उड्ने रहेछ यहाँ बालुवाको। ओ यहाँबाट चाहिँ रह, यहाँबाट उता पारी जाने, पारी म तपाईँहरूलाई समुद्र देखाउँछु। यो माइक अनि यो के भन्छ पक्रिने नाम पनि थाहा छैन हौ। हो त्यो चाहिँ मैले कति यतातिर 10-10 रुपियाँमा लिएको, 10 दिराम, 10 दिराम, 10 दिराम भनेपछि 30 31 32ले गर्दाखेरि जस्ट 30ले गरौँ, 10 त्यहाँ 300 300 300 600 रुपियाँको है यो चाहिँ माइक 300, यो स्ट्यान्ड 300, 600 रुपियाँमा किनी मागेको मम्मीलाई सस्तो मस्तो। त्यो अरू पनि थियो राम्रो राम्रो बोयाको, अलिक महँगो महँगो रहेछ क्या, 60 रुपियाँ, 60 70 80 दिरामको रहेछ। लु अहिले सुरु सुरुमा त्यो उयो गर्नुको लागि मात्रै हो, अनि मम्मीलाई ए 10-10 रुपियाँको किनी मागेँ। त्यही हो यहीँ जस दुबई राम्रो ठाउँ छ, बिल्डिङहरू छ। म त त्यो बिल्डिङहरू देख्दाखेरि यसो माथि हेर्दाखेरि त क्या ए यस्तो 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 भएको जस्तो देखेँ है, रिङ्गाटा लागेर कति दिन त के भन्नु र। ओ आइपुग्यौँ, हो यहीँ आइपुग्यौँ बल्ल, यहीँ ल्याउनु खोजिरहेको थिएँ मैले तपाईँहरूलाई। यहाँ जस मलाई पौडी खेल्नु त मन लाग्छ, तर यस्तो कोसी समुद्रहरूमा चाहिँ आँटै आउँदैन। नेपाली हो कि क्या हो, हाँस्दै जान्छ त यार, लाज पो लाग्छ फेरि। यहीँ त्यहाँ दुधकोसी थियो उता रानीटारमा, त्यहाँ पनि ए डरले नै खेलिनँ, मनिषीहरू खेल्थ्यो कति, म चाहिँ यहाँ खेलिनँ डरले नै त्यहाँ त। ल एकछिन बस्नु पऱ्यो म। ल अनि यही हो यहाँ यो ठाउँको नाम चाहिँ आवाज पनि माइकमा कस्तो आइरहेछ थाहा छैन। यो ठाउँको नाम चाहिँ कर्नेस हो, कर्नेस नै हो। म यहाँ कति दोस्रो पल्ट आएँ होला, मम्मीसँग एकतालि आएको थिएँ, अनि अहिले एक्लै भिडियो गर्दै गर्दै आइरहेको छु। समुद्र रहेछ, ओहो पानी त त्यो ढुङ्गै डर पो लाग्छ मोबाइल खसिगयो भने। यही हो एउटा मोबाइल भएको, यसैबाट भिडियो बनाउँछु, रेकर्डहरू गर्छु, बर्बाद हुन्छ त फेरि। यही हो ठाउँहरू, जस राम्रो छ, समुद्रहरू छ, जस फाइदा छ एउटा समुद्र भएको पनि। ल है त गाइज, यहाँ कर्नेसम्म आइपुग्यो। यहीँसम्म आएर भिडियो, यहीँसम्म आउँदासम्मको भिडियो गर्छु भनेर सोचेको थिएँ, गरेँ। त्यो तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला। अनि आफै छाल आउँछ है क्या यहाँ। कहाँबाट आयो यो छाल भने एकैतालि स्वाट्ट आवाज आयो, एक म त छक्कै परेँ त। परतिर त फेरि त्यही हो, अनि मरुभूमि नै छ। यही समुद्रले घेरेको छ अबुधाबी भन्नुहुन्थ्यो। ऊ त्यो परको ठुलो बिल्डिङबाट देखिन्छ भन्नुहुन्छ मैले। त्यो आजलाई चाहिँ यति नै है त। त्यही हो, जाने बेला के भन्न चाहन्छु भने त्यही हो, अब आफ्नो केयर गर्नु होला, ख्याल गर्नु होला, मजाले बस्नु होला। अर्कै भिडियोमा फेरि भेटौँला। हस् त ल, बाई है त।